विद्यालय वा अन्य सरकारी तथा गैर सरकारी संघ संस्थाहरूको कर्मचारीहरूको कर्मचारी सञ्चय कोषको रकम अनलाइनबाट कसरी इन्ट्री गर्ने तरिकाबारे सम्पूर्ण जानकारी गराउँछु। नमस्कार साथीहरू, म विनोद शाह, तपाई हेर्दै हुनुहुन्छ नेपाली इन्टेलिजेन्सी युट्युब च्यानल। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्स्क्राइब गरी अल नोटिफिकेसनमा क्लिक गर्नुहोला। विद्यालय तथा अन्य कुनै पनि कार्यालयहरूको कर्मचारी सञ्चय कोषको फाँटवारी अनलाइनबाट बुझाउने तरिकाबारे बुझ्नको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सबभन्दा पहिला तपाईहरूले कुनै एउटा ब्राउजर खोल्नुहोला। जस्तै मैले यहाँ क्रोम ब्राउजर खोलेको छु अनि यसमा तपाईहरूले टाइप गर्नुहोला epf.org.np अनि इन्टरमा क्लिक गर्नुहोला। यसलाई सर्च गर्नुहोला। अब यहाँ सर्च हुँदैछ, यहाँ हेर्नुहोला यस्तो तपाईको कर्मचारी सञ्चय कोषको ड्यासबोर्ड खुल्नेछ। तपाईले यहाँ क्लिक गर्नुहोला। कुनै ठाउँमा क्लिक गरेपछि यो हट्छ। त्यसपछि जानुहोला तपाई यहाँ लगइनमा। यहाँ लगइनमा हेर्नुहोला, यहाँ इन्डिभिजुअल दिएको छ, एउटा अफिस दिएको छ। तपाईले अफिसमा क्लिक गर्नुहोला। यहाँ लगइन हुँदैछ। यहाँ हेर्नुहोला अफिस लगइन यहाँ दिएको छ। यदि इन्डिभिजुअल लगइन गर्नु छ भने यहाँ तपाईले क्लिक गर्नुपर्ने हुन्छ। यहाँ यी सर्भिसको यहाँ तल दिएको छ। अहिले अफिस लगइनको यहाँ तपाईहरूले युजर आइडी र यहाँ पासवर्ड राखेर साइन इन गर्नुहोला। त्यसपछि यहाँ जानुहोला तपाई प्रोभिडेन्ट फन्डमा, यहाँ क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि तपाईले यहाँ जानुहोला, यहाँ वेब इन्ट्री दिएको छ, यसमा तपाईले क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँ हेर्नुहोला तपाईको office name, office address, office code सबै दिएको हुन्छ। यहाँ कन्ट्रिब्युसन टाइपमा कन्ट्रिब्युसन नै सिलेक्ट गर्नुहोला। यहाँ मन्थ अब लेख्नुहोला कतिदेखि कतिसम्म तपाई गर्न चाहनुहुन्छ। जस्तै मैले यहाँ 2080 चैत्र देखि 2081 असारसम्म, यहाँ असारमा सिलेक्ट गर्छु, असारमा क्लिक गर्छु। त्यसपछि अब यहाँ हेर्नुहोला तपाईको पिएफ नम्बर दिएको छ। यो पिएफ नम्बरमा प्रत्येक शिक्षक अथवा कुनै पनि कर्मचारीको यहाँ तपाईले पिएफ नम्बर दिनुहोला, कर्मचारी सञ्चय कोष नम्बर दिनुहोला। जस्तै मैले यहाँ एकजनाको गरेँ। त्यसपछि त्यहाँ तपाईले यसमा आएर क्लिक गर्नुहोला, यहाँ नाम आयो। त्यसपछि एमाउन्ट यहाँ थप्नुहोला, कति एमाउन्ट तपाईले इन्ट्री गर्न चाहनुहुन्छ। मैले यहाँ थपे। यहाँ थपिसकेपछि तपाईले यहाँ एड न्यू रेकर्डमा जानुहोला, यहाँ क्लिक गर्नुहोला। फेरि दुईचोटि, एकचोटि अझ गर्नुहोला। त्यसपछि फेरि पिएफ नम्बर अर्को शिक्षक कर्मचारीको यहाँ तपाईले लेख्नुहोला। जस्तै मैले यहाँ अर्को शिक्षक कर्मचारीको पनि लेखे। त्यसपछि तपाईले यहाँ आएर क्लिक गर्नुहोला नेममा, आफै नेम आउँछ। अनि त्यसपछि एमाउन्ट लेख्नुहोला, एमाउन्ट म लेख्दैछु। त्यसपछि यहाँ तपाईले दुईचोटि क्लिक गर्नुहोला अनि यहाँ फेरि अर्को शिक्षक कर्मचारीको पिएफ नम्बर लेख्नुहोला। त्यसपछि यहाँ क्लिक गर्नुहोला नेममा, आफै आउँछ सबै नाम आफै आउँछ। त्यसपछि यहाँ एमाउन्ट लेख्नुहोला कति छ भनेर। त्यसपछि फेरि यहाँ दुईचोटि तपाईले क्लिक गर्नुहोला एड न्यूमा। यहाँ अब पिएफ नम्बर फेरि लेख्नुहोला। त्यसपछि फेरि नेममा यहाँ क्लिक गर्नुहोला, यहाँ एमाउन्ट लेख्नुहोला। त्यसपछि फेरि यहाँ एड न्यूमा क्लिक गर्नुहोला, दुईचोटि गर्नुहोला। त्यसपछि तपाईले फेरि अर्को टिचरको यहाँ लेख्नुहोला। त्यसपछि यहाँ नेममा क्लिक गर्नुहोला, यो अब ओकेमा क्लिक गर्नुहोला। त्यसपछि एमाउन्ट लेख्नुहोला, फेरि एड न्यूमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ फेरि पिएफ नम्बर लेख्नुहोला, फेरि यहाँ नेममा क्लिक गर्नुहोला।
त्यसपछि यहाँ एमाउन्ट लेख्नुहोला। त्यसपछि तपाईले इन्टर थिच्नुहोला अथवा यहाँ एकजनाको मिस्टेक भएको छ, फेरि त्यसलाई म सच्याउँछु। यहाँ एकजनाको मिस्टेक भएको छ, यसले तपाईले फेरि यहाँ डिलिट गरेर त्यसलाई सच्याउन सक्नुहुन्छ। यस्तो कुनै गल्ती भयो भने यहाँ डिलिट अप्सन पनि दिएको छ, त्यसले तपाईहरुले के गर्नुहोला, डिलिट गर्नुहोला। फेरि म यहाँ लेखेर सच्याउँछु। फेरि यहाँ क्लिक गर्नुहोला, यहाँ रकम लेख्नुहोला। त्यसपछि यहाँ तपाईले एड न्यूमा एकचोटि गरिदिँदा हुन्छ। अब यहाँ तपाईले हेर्नुहोला, यहाँ रकम आयो 1,86,110 रुपियाँ आयो यो टोटल। अब यो रकम तपाईहरुले आफ्नो जुन ब्याङ्कमा बुझाउनु भएको छ त्यो ब्याङ्क भाउचरमा मिलाउनु होला। यदि मिलिसकेको छ भने यहाँ तपाईहरुले के गर्नुहोला, सबमिट गर्नुहोला। यहाँ ओके भन्छ, ओकेमा क्लिक गर्नुहोला। अब हेर्नुस्, तपाईको यहाँ data saved successfully, receipt number यति छ तपाईको, लास्टमा 378 छ। यसलाई तपाईले लेखेर राख्नुहोला। Please enter bank details from the bank transaction entry menu. अब तपाईले इन्ट्री मेनुमा गएर ब्याङ्क ट्रान्ज्याक्सन डिटेल तपाईले के गर्नुपर्छ त, भर्नुपर्ने हुन्छ। अब तपाईले जानुहोला, ब्याङ्क ट्रान्ज्याक्सन इन्ट्री दिएको छ, यसमा तपाईले के गर्नुहोला, क्लिक गर्नुहोला। तपाईको ओपनिङ हुँदैछ, हेर्नुहोला यहाँ। अब यहाँ रिसिप्ट नम्बर तपाईको 378 लास्टमा थियो, याद गर्नुहोला, त्यो 378 यहाँ तपाईले यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईको यो डिपोजिटेड रकम आफै आउँछ। त्यसपछि कहिले यो भएको हो त्यो गते तपाईहरुले गते मिति लेख्नुहोला। जस्तै 2081 असाढ 27 गते भएको हो, म यहाँ 27 गते के गर्छु, क्लिक गर्छु। अब ब्याङ्क कुन ब्याङ्कमा तपाईको डिपोजिट भएको हो त्यो ब्याङ्कको नेम तपाईहरुले के गर्नुहोला, सिलेक्ट गर्नुहोला। त्यसपछि यहाँ ब्रान्च यहाँबाट के गर्नुहोला, सिलेक्ट गर्नुहोला। त्यसपछि तपाईको ट्रान्ज्याक्सन आइडी यहाँ तपाईको रातो जुन तपाईको दिएको हुन्छ ब्याङ्क भाउचर, त्यसमा तपाईको ट्रान्ज्याक्सन आइडी लेखिएको हुन्छ, त्यसबाट तपाईले ट्रान्ज्याक्सन आइडी यसमा लेख्नुहोला। जस्तै म यहाँ लेख्दैछु, यो ध्यान दिएर लेख्नुहोला, तपाईहरुले एकदम ध्यान दिएर यो लेख्नुपर्ने हुन्छ, गलत नलेख्नुहोला। अनि फेरि एकचोटि तपाईहरुले के गर्नुहोला त, मिलाउनुहोला। अनि त्यसपछि यहाँ लेखिसकेपछि तपाईले यहाँ के गर्नुहोला, सबमिटमा क्लिक गर्नुहोला। अब हेर्नुहोला तपाईको के हुन्छ त, यहाँ तपाईको के भयो त त्यो अब हामीले गरेको जुन शिक्षक कर्मचारीहरूको पोस्टिङ थियो, अनलाइन फटवारी थियो, त्यो हाम्रो भयो। यसलाई अब तपाईहरुले सेभ गरेर के गर्न सक्नुहुन्छ, यसलाई प्रिन्ट गर्न सक्नुहुन्छ। यसले तपाईहरुले सेभ गर्नुहोला, सेभ गरेर यसलाई प्रिन्ट गरेर राख्नुहोला। यो सेभ भयो, यो सेभ भयो तपाईको। त्यसपछि म फेरि यहाँ आउन चाहन्छु। अब फेरि चेक गर्नुहोला के छ त तपाईको भएको छ कि छैन त। चेक कन्ट्रिब्युसन स्टेटस यहाँ तपाईले गएर हेर्नुहोला। यहाँ तपाईको देखाउँछ अवस्था के छ, तपाईले यो जुन इन्ट्री गर्नुभएको छ त्यो इन्ट्रीको अवस्था के छ, पोस्टिङ भएको छ कि छैन त्यो हेराउँछ तपाईको। अहिले तपाईले यो गर्नुभएको 378 वाला यसमा क्लिक गर्नुहोला। यहाँ देखाउँछ तपाईको रिसिभ्ड, भन्नुको मतलब हाम्रो सञ्चय कोष अफिसले यो रिसिभ गरिसकेको छ। अहिलेसम्म तपाईको पर्सनल जुन एकाउन्ट छ त्यसमा चाहिँ राखेको छैन, पोस्ट गरेको छैन। पोस्टिङ गरिसकेपछि त्यहाँ तपाईको देखाउँछ received and
posted in individual account. यसरी नै तपाईहरूले कर्मचारी सञ्चय कोषको रकम अनलाइन इन्ट्री गर्नुहोला। Thank you for watching this video.